नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान। नमस्कार, म रोजी श्रेष्ठ कार्यक्रम बिजनेस टाइम लिएर हामी तपाईँको माझमा आइसकेका छौँ। कार्यक्रम बिजनेस टाइममा विशेष गरी आफ्नै क्षेत्रभित्र, आफ्नै एरिया भनौँ, आफ्नै देशभित्र होइन, विशेष गरी हामीले आफ्नै समाजमा, आफ्नै देशमा, आफ्नै क्षेत्रमा, आफ्नै परिवेशमा केही गरेका त्यस्ता व्यक्तित्वहरूलाई ल्याउने गर्दछौँ, जुन व्यक्तित्वहरू चाहिँ विशेष गरी आफू मात्र नभइकन धेरैलाई रोजगारी दिएर धेरैलाई त्यस्तो एउटा बाटो देखाएर आइराख्नुभएका व्यक्तित्वहरू हुनुहुन्छ। हामीसँग हुनुहुन्छ कालिका बहुमुखी क्याम्पसका प्रमुख हुनुहुन्छ बिरन्जी गौतम हुनुहुन्छ। यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद, नमस्कार।
व्यस्त हुनुहुन्थ्यो, अहिले अलिकति फुर्सद होला होइन?
यो हाम्रो 16 र 17 गते इन्टरनेसनल कन्फरेन्स थियो। त्यो कन्फरेन्सको तयारी र त्यसको कार्यक्रमहरूको बारेमा अलिक थोरै व्यस्त नै थिएँ र पाहुनाहरू सबै आजबाट गइसक्नु भएको छ। यसको अर्थ आजबाट अलिकति केही राहत मिलेको छ।
एउटा इन्टरनेसनल कन्फरेन्स भनौँ न, नेपालको एउटा नम्बर 1 कन्फरेन्स यहाँले गर्नुभएको छ होइन?
हजुर हजुर।
त्यो कन्फरेन्स गर्नुको उद्देश्य चाहिँ के थियो होइन? र त्यो कन्फरेन्स फेरि अहिले तपाईँले पोखरामै गराइराख्नु भएको छ, अन्य क्षेत्र पनि त छान्न सकिन्थ्यो, यसको बारेमा बताइदिनुहोस् न।
वास्तवमै कालिका बहुमुखी क्याम्पस यस क्षेत्रको एउटा प्रतिष्ठित क्याम्पस हो, जुन क्याम्पसले विश्व नेपालमा नै, नेपालको इतिहासमा नै विश्वविद्यालय अनुदान आयोगबाट छोटो समयमा 27 महिनामा क्युए को प्रमाणपत्र प्राप्त गर्न सक्ने क्याम्पस हो। अहिलेको पछिल्लो समयमा एमर्जिङ लिडिङ क्याम्पसको रूपमा कालिका बहुमुखी क्याम्पस रहेको छ र क्याम्पसले आफ्नो अध्यापनका कार्यका साथसाथै, पढाइको कार्यक्रमको साथसाथै यो समाजमा, यो देशमा केही काम गर्नुपर्छ, केही योगदान पुर्याउनुपर्छ भन्ने मान्यता राख्छ। साथै शैक्षिक संस्थाहरूले जबसम्म अनुसन्धानमूलक गतिविधिहरू सञ्चालन गर्दैनन्, त्यस्ता संस्थाहरू आफैमा अपाङ्ग सरह भइजान्छन्। त्यसै कारणले गर्दा कालिका बहुमुखी क्याम्पसले एउटा अन्तर्राष्ट्रिय कन्फरेन्स गर्ने आयोजना बनायो, जुनमा के कन्फरेन्स गर्ने त, कस्तो खालको कन्फरेन्स गर्ने त भन्ने सन्दर्भमा नेपालको सबैभन्दा ठुलो उद्योग, नेपालमा लाई चिनिने उद्योग भनेको पर्यटन उद्योग हो। पर्यटन उद्योगलाई कसरी दिगो बनाउन सकिन्छ, होइन, कसरी त्यसलाई जोगाउन सकिन्छ, नयाँ नयाँ प्रविधिहरू कसरी प्रयोग गर्न सकिन्छ, नेपालका विश्वविद्यालयहरूमा कस्ता खालका विषयहरू अध्यापन गरायो भने, कस्ता विषयहरू करिकुलम बनायो भने त्यसले हाम्रो उद्योगलाई, हाम्रो पर्यटन उद्योगलाई तथा अन्य उद्योगहरूलाई त्यसले संरक्षण गर्छ र समग्रमा देशको आर्थिक विकास कसरी हुन्छ भन्ने सन्दर्भमा role of higher education in sustainable tourism, innovation and economic development शीर्षकमा हामीले अन्तर्राष्ट्रिय कन्फरेन्सको आयोजना गरेका थियौँ।
यो इन्टरनेसनल कन्फरेन्स थियो होइन? यो इन्टरनेसनल कन्फरेन्स भइराख्दाखेरि थुप्रै देशबाट पनि विदेशी पाहुनाहरू आउनु भएको थियो, कतिवटा देशबाट पाहुनाहरू आउनु भएको थियो, सहभागिता कतिजना थियो त्यो पनि खुलाइदिनुहोस् न।
हामीसँग चाहिँ विदेशी विज्ञहरू जस्तो हामीसँग ओटिएस एकाडेमी भन्ने युके अक्सफोर्डसँग हाम्रो चाहिँ सम्झौता छ, होइन। सम्झौता बमोजिम ओटिएस एकाडेमी युकेका चेयर युजिनिया विकेन्स लगायत बेलायतबाट, अमेरिकाबाट, थाइल्यान्डबाट, चिनबाट उहाँहरूका विज्ञ टोलीहरू आउनुभएको थियो। त्यसै गरी जापानको निहोन युनिभर्सिटी ठुलो एउटा म्यानेजमेन्ट युनिभर्सिटी हो, जुन युनिभर्सिटीबाट मात्रै 9 जना प्रोफेसरहरू आउनुभएको थियो। त्यो निहोन युनिभर्सिटीको टिममा चाइनाका 2 जना प्रोफेसरहरू पनि आबद्ध हुनुहुन्थ्यो। त्यसै गरी बङ्गलादेशबाट, अमेरिकाबाट, होइन, लगायत लगभग चाहिँ धेरै चाहिँ देशहरूबाट हामीसँग पोल्यान्डबाट हाम्रो चाहिँ कन्फरेन्समा सहभागी हुनुहुन्थ्यो। विदेशी विज्ञहरू मात्रै जसले किनोट स्पिकरको रूपमा काम गर्नुभयो, जसले प्यानलिस्टको रूपमा काम गर्नुभयो, जसले चाहिँ आफ्नो पेपर प्रेजेन्ट गर्नुभयो, उहाँहरू मात्रै 23 जना इन्भल्भमेन्ट हुनुहुन्थ्यो भने नेपालका प्रख्याति प्राप्त सामुदायिक क्याम्पसहरू, केही निजी क्याम्पसहरू र सरकारी क्याम्पसहरू गरेर क्युए प्राप्त 50वटा क्याम्पसहरूको प्रतिनिधित्व चाहिँ हाम्रो कन्फरेन्समा रहेको थियो।
यो कन्फरेन्समा जति पनि विदेशी पाहुनाहरू आउनुभयो, विशेष गरी यहाँको जोड भनेको पोखरालाई एउटा पर्यटन राजधानी बनाउने हाम्रो मेयर साहबको जुन चाहिँ एउटा योजना छ, त्यो योजनालाई एउटा भनौँ न साकार गराउनको लागि यहाँले चालेको एउटा कदम थियो होइन।
हो हो हो।
र यहाँले यसरी विदेशी पाहुनाहरू बोलाएर एउटा इन्टरनेसनल कन्फरेन्स गरिरहँदाखेरि एउटा यहाँले कमाउने चर्चा आफ्नै ठाउँमा छँदैछ होइन। र ती विदेशी पाहुनाले पोखरामा बसोबास गर्ने क्रममा होइन खुलेर प्रशंसा के गर्नुभयो, कमी कमजोरीहरू केही देखाउनु भयो कि भएन, कस्तो महसुस र प्रतिक्रिया उहाँले दिनुभयो, यहाँसँग त त्यसको अनुभव पनि होला, सेयर गरिदिनुहोस् न।
वास्तवमै यो कन्फरेन्स गर्नुको पछाडि एउटा उद्देश्य पोखरालाई जब पर्यटनको राजधानी घोषणा गरिसकेपछि हामी पोखरावासीहरू होइन, विशेष गरी हामी पोखरावासीहरू क्याम्पस हामी पोखरामा सञ्चालन गरेका शैक्षिक संस्थाहरूले पनि योगदान गर्नुपर्छ भनेर यो कन्फरेन्सको एउटा गर्नुपर्छ, यहीँ गर्नुपर्छ।
आहा, आहा,
किनभने हामीलाई यही कन्फरेन्स काठमाडौँमा गर्दाखेरि सस्तो पर्थ्यो, सजिलो पनि हुन्थ्यो।
आहा,
विदेशी पाहुनाहरूलाई काठमाडौँबाट पोखरा आउन कठिन हुन्थ्यो, उहाँहरू पोखरा काठमाडौँबाट सिधै कन्फरेन्समा सहभागी भएर फर्किँदाखेरि सजिलो हुन्थ्यो उनीहरूलाई।
उहुँ,
तर हामीहरूले होइन पोखरामै गर्नुपर्छ भनियो र त्यो भेन्यूको लागि हामीले होटल बाह्रैलाई छान्यौँ। होटल बाह्रैले पनि परिवारले पनि हामीलाई त्यति नै सपोर्ट गर्नुभयो, उहाँहरूको ठुलो सपोर्ट रह्यो।
उहुँ,
त्यस्तै गरेर बुमराङ होटल जुन गणेश भट्टराई दाई हुनुहुन्छ, उहाँले पनि हामीले यो कुराहरू राख्यौँ, राख्दाखेरि उहाँले पनि हामीलाई कोअपरेट गर्यो, तपाईँहरूलाई हामी पुरै सहयोग गर्छौँ भन्ने उहाँहरूले पनि कमिटमेन्ट गर्नुभयो।
उहुँ,
त्यसै महानगरपालिकाबाट मेयर साहबसँग कुरा गऱ्यौँ, मेयर साहबले पनि म प्यानलमै बस्छु र म पनि कुरा राख्छु भन्नुभएको थियो। तर उहाँको त्यो व्यस्तताको कारणले गर्दा उहाँले आफ्नो भनाइहरू आफ्नो लेटर प्याडमा हामीलाई पठाउनु भयो। त्यहाँ त्यो पनि एउटा इस्यु बन्यो र अधिकांश विदेशबाट आउनुहुने पाहुनाहरू जुन विज्ञहरू हुनुहुन्छ, प्राध्यापकहरू हुनुहुन्छ, उहाँहरूले पोखरालाई राम्रोसँग अध्ययन गर्नुभएको छ।
उहुँ,
उहाँहरूले व्यक्त गर्नुभएको छ पोखरा संसारकै एउटा स्वर्गको टुक्रा हो, यति ब्युटिफुल छ, यति राम्रो छ भन्नुभएको छ। तर दुर्भाग्य के भयो भने हाम्रो त्यो बेलामा यो अहिलेको वातावरणको प्रदूषणको कारणले गर्दा हामीले माछापुच्छ्रे देखाउन सकेनौँ। त्यो माछापुच्छ्रे देख्न नपाएर त्यो जापानको प्रोफेसरहरू रुनसम्म रुनुभयो, उहाँ दुखी हुनुभयो।
उहुँ, हो, उहुँ,
हाम्रो क्याम्पसको हामीले क्याम्पसबाटै खिचेको फोटो उहाँहरूलाई देखायौँ, उहाँहरूलाई केही मायाको चिन्ह दिएर पठायौँ र हामी भविष्यमा फेरि तपाईँहरूलाई बोलाउनेछौँ भन्ने प्रतिबद्धता गऱ्यौँ। र किनभने उहाँहरूले हाम्रो फेवाताल, बेगनास ताल होइन, हाम्रो अहिले हाम्रो यहाँको वरिपरि जुन हाम्रा चाहिँ पर्यटकीय स्थलहरू छन् उहाँमा भ्रमण पनि गर्नुभयो।
उहुँ,
सबैजना एकदम उत्साहित हुनुभएको छ र केहीले चाहिँ बाटोको समस्याहरू व्यक्त गर्नुभएको छ।
उहुँ।
किनभने बेगना यहाँबाट पोखराबाट बेगनास जाने क्रममा उहाँहरूलाई बाटोमा प्लस केही चाहिँ प्राध्यापकहरू बसबाट पनि आउनुभएको थियो, उहाँहरूले बाटोको बारेमा थोरै इस्यु चाहिँ निकाल्नु भएको थियो। तर बाटोको चाहिँ अहिले बनिरहेको, निर्माण भइरहेको हेर्दाखेरि अबको दिनमा अझै राम्रो हुन्छ कि भनेर उहाँहरू आशा पनि जगाउनु भएको थियो।
पक्कै पनि प्रकृतिले दिएको एउटा सुन्दरता हामीसँग छँदैछ। त्यो सुन्दरतालाई अलिकति धमिल्याउने काम फेरि त्यही वातावरण प्रदूषणले पनि गरेको छ, जुन चाहिँ नि अहिले आएर दिनानुदिन बढ्दै गइरहेको छ। जङ्गलमा आगो लागि हुने होइन, ती आगो लागि भएका प्रदूषणले गर्दाखेरि आँखा पोल्ने, धमिल्याउने, काठमाडौँका कतिपय भनौँ न त्यहाँ बसोबास गर्नेहरूले प्रतिक्रिया गरिराख्नु भएको छ, सामाजिक सञ्जालबाट हामीले देख्न पनि पाउँछौँ होइन। र आँखा बाहिर घरबाट बाहिर निस्किसकेपछि आँखा पोल्ने, टाउको दुख्ने समस्या चाहिँ भएको छ भन्ने कुराले चाहिँ हामी अलिकति चिन्तित चाहिँ छौँ। यहाँले पनि प्रत्यक्ष भोगिसक्नु भएको छ होइन। र समग्रमा हेर्दाखेरि कन्फरेन्स एउटा भनौँ न भव्य रूपले यहाँले समापन गर्नुभएको छ। खर्च कति लाग्यो होला होइन, त्यो खर्चलाई चाहिँ म्यानेजमेन्ट गर्न केही गाह्रा गाह्रा अप्ठ्यारा परिस्थितिहरू भयो कि भएनन्, टिमबाट कतिको सहयोग पाउनुभयो, यहाँले त्यो पनि खुलाइदिनुहोस् न।
वास्तवमै अघि तपाईँले भन्नुभयो पनि वातावरणको बारेमा म दुईवटा कुरा जोड्न चाहन्छु। हाम्रो कन्फरेन्समा दुईवटा चाहिँ किनोट स्पिचहरू थियो, पेपर प्रस्तुत गर्नुभएको थियो। एउटा डाक्टर चाहिँ दीपक गौतम जो वन विज्ञान अध्ययन संस्थानमा कार्यरत हुनुहुन्छ, उहाँले चाहिँ फरेस्ट र टुरिज्मको इम्प्याक्टको बारेमा प्रस्तुत गर्नुभएको थियो। भने त्यस्तै अर्को माइकल एपोलो जो चाहिँ युएसएबाट आउनुभएको थियो, उहाँले चाहिँ यो वातावरणकोले भयो भने, वातावरण प्रदूषण भयो भने त्यसले टुरिज्मलाई कस्तो प्रभाव पार्छ र टुरिज्म भोलि त्यसको विकल्प के हुनसक्छ भनेर राम्रो हामी लगभग प्यानल सेसनमा यसले राम्रो ठाउँ पाएको थियो। र चाहिँ स्पष्ट के थियो भने हामीहरूले जसरी हाम्रो घरलाई हामी आफ्नो बच्चाहरूलाई हामीले संरक्षण गर्छौँ, त्यसरी नै हामीले हाम्रो वातावरणलाई पनि संरक्षण गर्नुपर्छ। हामीले रुखहरूलाई जोगाउनुपर्छ, हामीले चाहिँ रुखहरूलाई प्रमोट गर्नुपर्छ, रुखलाई पुराना रुखको ठाउँमा रिप्लेस गरेर नयाँ रुखहरूको व्यवस्था गर्नुपर्छ भन्नेको निचोड चाहिँ आएको थियो। यो एउटा सन्दर्भ मैले यहाँलाई सुनाएँ। अब कन्फरेन्स वास्तवमै इन्टरनेसनल कन्फरेन्स गर्नु कठिन काम हो, सजिलो छैन।
त्यति सजिलो छैन। आहा।
यसको लागि टिम स्पिरिट ज्यादै महत्त्वपूर्ण हुन्छ। अब हाम्रो क्याम्पसको सञ्चालक समितिको अध्यक्ष नै किरण केसीजी हुनुहुन्छ, उहाँ ठुलो उद्योगपति पनि हुनुहुन्छ।
आहा।
र उहाँ हाम्रो सञ्चालक समितिमा के छ भने क्याम्पसलाई एउटा पहिचान त दिलाउनु छँदैछ र क्याम्पसले पनि समाज र देशलाई के योगदान पुऱ्याओस् भन्ने सञ्चालक समितिको धारणा छ।
आहा।
त्यसै गरी अब क्याम्पसमा आबद्ध फ्याकल्टी साथीहरू, कर्मचारीहरू हुनुहुन्छ। हाम्रो सबै एउटा टिम स्पिरिट, यो सबैजना साथीको अथाह प्रयास नभइकन यो सम्भव थिएन। हाम्रो फ्याकल्टी देवेन्द्र पहाडी सर, जुन चाहिँ उहाँ हामीहरू त बेलुका 4 बजेपछि 7, 8, 9, 10 बजीसम्म बसेर पनि हामीले काम गर्थ्यौँ, किनभने विदेशीहरू अधिकांश करेस्पोन्डिङ गर्दाखेरि उहाँहरूको टाइमको बेलामा गर्नुपर्ने हुन्थ्यो।
आहा।
त्यस कारणले गर्दा यो ठुलो इफोर्ट्स, लगभग हाम्रो ठुलो इफोर्ट्सको परिणाम हो यो कन्फरेन्स सम्पन्न भएको। अब यसलाई खर्च सबैभन्दा महत्त्वपूर्ण पार्ट नै आर्थिक पार्ट हो। आर्थिक पार्टको लागि दुई तिनवटा एङ्गलहरूबाट हामीले यसलाई छुट्याएका थियौँ। केही सपोर्ट हामीलाई विश्वविद्यालय अनुदान आयोगबाट भएको छ। विश्वविद्यालय अनुदान आयोगको पहिलो मेन सपोर्ट नभइकन त्यो सम्भव थिएन। त्यसै गरी हामीलाई ओटिएस एकाडेमी युकेबाट जुन एक्सपोर्ट उहाँहरूले चाहिँ विज्ञहरू ल्याउने कामहरू गरिदिनु भएको छ होइन, त्यत्रो चाहिँ उहाँबाट प्रोफेसरहरूलाई पोखरा ल्याउने, लाने, राख्ने, खाने सबै खर्चहरू ओटिएस एकाडेमी युकेले गरेको छ। त्यसै गरी faculty of management dean office, जसले नेपालका सिनियर प्रोफेसरहरूलाई लिएर आएर उहाँहरूलाई चाहिँ एउटा हाम्रो कन्फरेन्समा सहभागी गराउनको लागि ठुलो भूमिका गराउनु भएको छ। त्यसै गरेर पोखरा महानगरपालिकाले पनि मेयर साहबले म पनि फाइनेन्सियल सपोर्ट गर्छु तपाईँहरूलाई भन्नुभएको छ।
आहा।
अब हामी आशावादी छौँ, अब हाम्रो राम्रै सपोर्ट गर्नुहुन्छ भन्ने कुरा। त्यसको साथसाथै अब केसी ग्रुप होइन, जुन रारा नुडल्स, उहाँहरूले हामीलाई त्यो ब्यागहरू लगायत अन्य कन्फरेन्सको लागि आवश्यक पर्ने विभिन्न सामग्रीहरू पनि प्रोभाइड गर्नुभएको छ।
आहा।
त्यस्तै गरेर एक दिनको खानाको लागि बुमऱ्याङ रेस्टुरेन्टले पनि हामीलाई सपोर्ट गरेको छ। गण्डकी अब प्लस बाह्रै होटलले ठुलो गुण लगाएको छ। बाह्रै होटलले हामीहरूलाई ठुलो सपोर्ट गरेको छ।
आहा।
त्यसै कारण बाह्रै होटलका निर्देशक वैभव पौडेलप्रति पनि म आभार व्यक्त गर्न चाहन्छु। सबैजना त्यसै तपाईँहरू आफै फेवा चाहिँ हाम्रो चाहिँ फेवाले पनि ठुलो सपोर्ट गरेको छ। तपाईँहरूले पनि हामीले होइन धेरै डायलग गऱ्यौँ, यति सहयोग गरिदिनुहोस्, यो गरिदिनुहोस्, किन हाम्रो चाहिँ त्यसको फोटो भिजुअल हाम्रो एक्टिभिटिजहरूलाई प्रभाव पार्नको लागि त्यो कन्फरेन्सको एउटा गहनाको रूपमा भएको थियो, अति जरुरी थियो, राम्रो।
अति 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 जरुरी थियो। आहा।
किनभने अहिले विदेशीहरूलाई हामी आज हिजो आज उहाँहरूको फोटोहरू भिडियोहरू अपलोड गरिरहेका छौँ र पोखराको जम्मै यो वातावरणबारे उहाँहरूले सेयरिङ गरिराख्नु भएको छ। त्यो त यति ठुलो, किनभने प्रोफेसरहरू शिक्षकहरू भने के हो भने एउटा एम्बेसडर हो, एउटा दूत हो।
एकदमै। आहा।
उहाँहरूले आफ्नो युनिभर्सिटीमा गएर पोखरा जाऊ, पोखराको बारेमा राम्रो छ भनेर उहाँहरूले आफ्नो क्लासमा आफ्नो स्टुडेन्टहरूलाई, आफ्नो चाहिँ फ्याकल्टीहरूलाई भन्नुभयो भनेको अर्थ के हुन्छ, ठुलो एउटा विज्ञापन हुन्छ के।
एकदमै। आहा। किनभनेदेखि एउटा देशले गर्नुपर्ने उत्तरदायित्व एउटा क्याम्पसमा बसेर यहाँले प्रमुख रूपमा एउटा भूमिका निर्वाह गर्नुभयो, जुन चाहिँ नि एउटा भनौँ न नेपालको लागि एउटा निकै महत्त्वपूर्ण कार्यक्रम पनि रहेको थियो हैन। र यो कार्यक्रम पोखराले पायो, सबैभन्दा भनौँ न पोखरा यसमा चाहिँ नि भाग्यमानी पनि रहेको छ। यहाँलाई साथ र सपोर्ट हरेक क्षेत्रबाट पाउनु भएको रहेछ, एकदमै खुसी लाग्यो। हामीले पनि यहाँको कार्यक्रमलाई खिच्ने मौका पायौँ, निहाल्ने मौका पायौँ, हामी पनि आफैमा एकदमै आभार प्रकट गरिरहन्छौँ। र अब जोडौँ, यहाँ चाहिँ नि एउटा क्याम्पसको चाहिँ एउटा प्रमुख पनि हुनुहुन्छ हैन। विशेष गरी अलिकति जोड्न मन लागेको कुरा स्टुडेन्टतर्फै फर्केर हेरौँ। 11, 12 क्रस गरिसकेपछि धेरै स्टुडेन्टहरू चाहिँ नि आइल्स गर्ने, पिटी गर्ने, बाहिरै जाने हैन, यस्ता यस्ता क्रियाकलापहरू भइरहन्छ।
हजुर
मैले यहाँलाई जोड्न मन लागेको कुरा चाहिँ अलिकति अब भनौँ न हैन, यहाँले पर्यटन एउटा वर्ष चाहिँ सफल बनाउनु पर्छ है पोखरालाई भन्ने एउटा उत्तरदायित्वमा चाहिँ यहाँले मेयर साहबलाई एउटा थप प्रोत्साहन स्वरूप एउटा कार्यक्रम दिनुभएको छ, निकै जटिल कार्यक्रम थियो सफल पनि भइसकेको छ। त्यसै गरी चाहिँ भनौँ न यहाँबाट नै सुरुवात भयो भनेदेखि धेरै राम्रो होला जस्तो लाग्छ। 11 12 पढिराखेका स्टुडेन्टहरू किन चाहिँ नि 11 12 क्रस गर्ने बित्तिकै आइएल्सतिर किन ढल्किन्छन् होइन, किन विदेशतिर नै ढल्किन्छन्, यहीँ पढ्नुपर्छ यहीँ गर्नुपर्छ भन्ने वातावरण किन छैन? यो कुरामा चाहिँ नि विशेष गरी क्याम्पसबाट होइन एउटा चाहिँ नि सुरुवात गरेर चाहिँ नि रोक्ने सकिने कतिको देख्नुहुन्छ यहाँले होइन? यो चाहिँ किन बढ्दो क्रममा छ र यसलाई रोक्न चाहिँ किन सकिएको छैन, यहाँलाई चाहिँ के लाग्छ?
हाम्रो कन्फरेन्सको एउटा महत्त्वपूर्ण एउटा एब्स्ट्र्याक्ट पनि थियो है, थिम एउटा यो पनि थियो, किनभने हाम्रो role of higher education in sustainable tourism भनेका छौँ, इनोभेसन र इकोनोमिक डेभलपमेन्ट तिनवटा कुराहरू जोडिएको छ। अब वास्तवमै हामीहरूको मैले अघि नै भने अबको पढाइ भनेको स्किल हुनु पर्यो, नलेज हुनु पर्यो र एटिच्युड हुनु पर्यो। अब प्रोफेसर डाक्टर पुष्कर बज्राचार्यको एउटा ठुलो किनोट स्पिचै आयो यसको बारेमा। जबसम्म हामीले हाम्रो बच्चाहरू पढ्दै, कमाउँदै, सिक्दै अगाडि बढ्दैन तबसम्म हामीले यो बाहिर जाने प्रवृत्ति चाहिँ रोक्न सक्दैनौँ, रोक्न सकिँदैनौँ।
रोक्न सकिँदैन। पक्कै पनि।
यसको लागि के गर्ने त? अब नेपालमा कसरी रोक्ने त, कसरी कमाउन, कसरी सिकाउने त? हाम्रा पर्यटन उद्योगहरू विकास भए, होटेलहरू विकास भए होइन। अहिले देख्नुभयो इन्टरनेसनल एयरपोर्ट हामीसँग आएको छ। इन्टरनेसनल एयरपोर्टलाई कम्प्लिटली हामीले चाहिँ त्यसलाई कार्यान्वयनमा ल्याउन सक्यौँ भने, ठुला ठुला होटलहरू इस्टाब्लिस हुन सक्यो भने, ठुला ठुला ट्रेकिङ एजेन्सीहरू इस्टाब्लिस हुन सक्यो भने, अब वो विश्वका पर्यटकहरू हाम्रो यहाँ नेपालमा पोखरामा आउन सक्यो भने के हुन्छ, हाम्रो बच्चाहरू के हुन्छ त्यसमा व्यस्त हुन्छन्। त्यसको लागि विश्वविद्यालयले पनि के गर्नु पर्यो, यस टुरिज्मसँग सम्बन्धित विषयहरू कहाँ पढाउने, कसरी बनाउने, करिकुलममा कसरी राख्ने भन्ने कुराहरूको त्यसको अध्ययन गर्नु पर्यो। विश्वविद्यालयले नै के गर्नु पर्यो, करिकुलममा टुरिज्म सम्बन्धी विषयहरूलाई बढी महत्त्व दिएर अगाडि सार्नु पर्यो। त्यसले के गर्छ त, बच्चाहरूलाई सिकाउँछ, कमाउन पनि सिकाउँछ, पढाउन पनि सिकाउँछ र बाहिर जानबाट पनि त्यसले रोक्छ। एउटा पाटो त्यो हो। दोस्रो पाटो के हो भने वास्तवमै भन्ने हो भने विदेश जाने ट्रेन्ड नेपालको मात्रै होइन। यो चाहिँ जब हामी त पछिल्लो समयपछि मात्रै हाम्रो डेभलप भयो होइन। जुन बेलामा तपाईँको गल्फ कन्ट्रीहरूमा बाहिर जाने ट्रेन्ड आयो, बाहिर बाहिर विदेश जाने चलन आयो, त्यसपछि मात्र नै भयो। आखिर मलाई लाग्छ 54-55 सालबाट धेरै बढी चाहिँ बाहिर जाने चलन ट्रेन्ड हामी कहाँ सुरु भएको हो। तर अधिकांश विश्वमा हेर्ने हो भने इभन अमेरिका, चाइना, इन्डिया होइन, सबै देशहरूको चाहिँ स्टुडेन्टहरू अर्को देशमा गएर पढ्नु भएको हुन्छ, अध्ययन गरेका हुन्छ। अध्ययन गरिसकेपछि फर्किने कुरा महत्त्वपूर्ण हो, फर्किने महत्त्वपूर्ण कुरा।
त्यो चाहिँ सरकारी निकायबाट।
एक्ज्याक्टली त्यो उहाँ हाम्रो पढ्न गएको विद्यार्थीहरूको जसमा स्किल पनि भएको, डेभलप भएको छ, नलेज पनि बढेको छ, त्यो विद्यार्थीहरूलाई यहीँ लिएर आएर उनीहरूलाई सम्मानपूर्वक त्यो अनुसारको काम दिन सक्नु पर्यो।
कतिपय बुझाइमा चाहिँ जनमासमा चाहिँ विदेश युवा पुस्ता विदेश गयो, देश रित्तियो, गाउँ रित्तियो भन्ने कुरा मात्रै छ। तर विदेश गइसकेका बच्चाहरूलाई चाहिँ त्यहाँ सिकेको पढाइहरू, त्यहाँ सिकेका स्किलहरू फेरि नेपालमा ल्याएर फर्काएर काम गराउनुपर्छ भन्ने वातावरणतिर चाहिँ नि पक्कै पनि जनमास पनि छैन, सरकारी निकाय पनि छैन, कहीँ पनि कतै पनि एउटा भनौँ जानेको बुझेको व्यक्तिले पनि यो सम्बन्धी सोचेको चाहिँ छैन। विदेश जानु नराम्रो होइन, राम्रै हो, तर फर्काउन सक्नु एउटा त्यसको महत्त्वपूर्ण पाटो रहन सक्छ होइन। पक्कै पनि कतिपय बुवा आमालाई लाग्न सक्छ यति बेला फेवा टेलिभिजन हेरेर बसिराख्नु भएको छ भने मेरो बच्चा पनि कतै विदेश जान्छ र विदेश नै पलायन हुन्छ कि भन्ने सोच यहाँलाई हुन सक्छ। पक्कै पनि यहाँले त्यस्ता यदि तपाईँको मनभित्र डर छ भने तपाईँका बच्चाहरू अध्ययन गरिराख्ने कलेजमा गएर तपाईँहरूले सहकार्य गरेर कुराकानी गरेर होइन बच्चालाई फर्काउने वातावरण तपाईँले आफैले सिर्जना गर्न सक्नु तपाईँमा पनि एउटा दायित्व रहन्छ। कतिपय बाबुआमालाई लाग्छ विदेश नगइदिए हुन्थ्यो, विदेश गइसकेपछि छोराछोरीले त्यहाँ दुःख सुख गरेर अलिअलि कमाएको पैसा धेरै थोरै पठाउन थाल्छन्, त्यसपछि बुबा आमामा मोह बढ्न थाल्छ, बच्चाले पठाएको पैसाले जग्गा जमिन किन्ने, ऋण तिर्ने, घर बनाउने होइन, फेरि बिहा व्रतन गर्ने, त्यस्तै गरी फेरि बच्चाले पिआर लिन्छ अनि हामी घुम्न जाने भन्ने एउटा चाहनाले गर्दा एउटा भनौँ त झुटो भन्छु म त होइन, झुटो आश्वासन जस्तो झुटो सपना जस्तो देखेर बच्चाको भविष्य त्यतै नै बिलाइराखेको छ। बच्चालाई हामीले त्यतै नै बस्नुपर्छ, केही गर्नुपर्छ, अब गाडी किन्नु, घर किन्नु भनेर हामीले प्रोत्साहन गर्न हामी हौसिन्छौँ। जब एउटा बच्चाले विदेशै बस्छ अनि विदेशमै उसले घर किन्न थाल्छ, गाडी किन्न थाल्छ, अझ हामीले बुझेकै हुँदैनौँ, उसले किस्ता किस्तामा किनेको हुन्छ, त्यो उसलाई जिन्दगीभरि लाग्छ त्यो एउटा घरको किस्ता तिर्नको लागि। पक्कै पनि सजिलोसँग हामीले कमाएको देख्छौँ, सजिलोसँग गाडी किनेको, घर किनेको देख्छौँ, तर हामीले आफ्नो बच्चा गुमाएको देख्दैनौँ। हामीले बच्चालाई पढ्न पठाउनु ठुलो कुरा हो र पढ्न पठाउनु पनि पर्छ र पठाइसकेपछि फेरि फर्कने वातावरण नेपालमै गर्नुपर्छ। र यहाँलाई फेरि अर्को एउटा क्वेसन राख्न मन लाग्यो, फर्किसके पछाडि ती बच्चाहरूलाई फर्किसके पछाडि नेपालमा रोजगारी पाउने वातावरण पनि देखिँदैन, होइन? र समयकै कुरा गर्नुपर्दा यहाँको कार्यक्रम 16 र 17 गते थियो, 15 गतेको अवस्था तनावपूर्ण थियो, होइन?
हो हो।
के भन्नुहुन्छ?
अब यस्तो छ, अब नेपालमा रोजगारीको अवसर त मैले त सधैँ देख्छु है, किनभने मैले चाहिँ यहाँ मानिसहरू जम्मा जहाँ गयो होइन, होटलहरूमा गयो राम्रो चाहिँ कुक पाउँदैन, अनि तपाईँको राम्रो वेटर पाउँदैन, प्लम्बर गयो प्लम्बर छैन, बिजुली गयो बिजुलीको छैन, एउटा बारीमा खेतमा काम गर्ने गयो काम गर्ने मान्छे विज्ञ छैन, विज्ञ नै छैन, विज्ञ नै छैन।
आहा, गर्नेले देख्छ। आहा, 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 आधुनिक प्रविधि कारण विज्ञ नै छैन। आहा, आहा,
अहिले हाते ट्र्याक्टर सरकारले चाहिँ विभिन्न योजनाहरू बनाएर हाते ट्र्याक्टर चाहिँ बाँड्छ, तर हाते ट्र्याक्टर चलाउनको लागि कसलाई सिकाएको छ त नि?
कति, आहा, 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 पक्कै पनि, आहा, सिकाउने त्यहाँ जनमास नै छैन।
सिप सिकाउनु पर्यो नि त, स्किल बनाउनु पर्यो नि त रोजगार हो।
आहा,
किनभने हाम्रा गाउँका जग्गा जमिनहरू बाँझो छ, हामी उत्पादनमा जिरो भइसक्यो, हाम्रो उत्पादन छँदै छैन।
पक्कै पनि, आहा,
जबसम्म आफ्नो उत्पादन हुँदैन हामीले आदर्शको कुरा मात्रै गरेर हुँदैन। हामी ठुलो महत्त्वकाङ्क्षी भयौँ। हामी जन्मिने बित्तिकै मोबाइल हातमा चाहिने, एउटा मात्रै होइन, घरमा 10जना भने 10जनासँग 10वटा मोबाइल चाहिने, 10 5 3जना परिवार छ भने 3जना 4वटालाई गाडी चाहिने, मोटरसाइकल स्कुटर चाहिने। हामी सिधै विलासिताको भागमा हामी बहन जिउन थाल्यौँ।
जीवन जिउन थाल्यौँ। आहा,
हामीले आफ्नो जीवनलाई आफ्नो जीवन सुरुबाटै एउटा सामान्य सरल जीवनबाट गुजार्न हामी बिर्सिसक्यौँ। त्यसले के गर्छ? त्यसले गर्छ आफूलाई मानिसलाई के भन्छ पीडा दिन्छ। जब मान्छेसँग एक्सपेक्टेसनहरू बढ्दै जान्छ होइन, आफ्ना चाहिँ एक्सपेक्टेसन बढ्दै जानेपछि के हुन्छ, उसको आवश्यकता सिर्जना हुन्छ। जब मान्छेको आवश्यकता सिर्जना हुन्छ नि, आवश्यकता सिर्जना हुन्छ, त्यो पुरा गर्नको लागि त काम गर्नु पर्यो, काम गर्नु पर्यो, काम गर्न यहाँ काम गर्ने कि बाहिर काम गर्ने, जहाँ सहिलो हुन्छ ऊ वहीँ जान चाहन्छ।
पक्कै पनि,
भनेको अब अधिकांश के हुन्छ, हामी नेपालीहरूको दिमाग के भन्छ लेबर बेस भइसक्यो। अलिकति मेहनत गरेर दिमाग खर्च गरेर काम गरौँ भनी नभनिकन हाम्रो दिमाग के भइसक्यो, एउटा लेबर बेस भयो र ऊ विदेश रोज्छ। विदेशमा गइसकेपछि पनि कतिपय अधिकांश तपाईँ सुन्नुहुन्छ नि दुःखको कुरा होइन, विदेशमा गइसकेपछि पनि उसको आवश्यकता पुरा हुँदैन।
आहा,
पुरा आवश्यकता नभइसकेपछि उसलाई के हुन्छ, तनाव सिर्जना हुन्छ। तनाव सिर्जना भइसकेपछि ऊ विदेशमै उसले आफ्नो ज्यान गुमाउनु पर्ने अवस्था आउँछ, यहाँ उसको परिवारहरू ज्यान गुमाउनु अवस्था आउँछ। यो बडो दर्दनाक अवस्था हो यो।
अवस्था सिर्जना हुँदैछ।
त्यसैले त्यसको सुरुवातको जड के हो त भन्दा उसको एक्सपेक्टेसन हो कि हामीले यो अहिले सोसियल मिडियाहरूमा यो अनावश्यक कुरामा मानिसहरूलाई चाहिँ एक्सपेक्टेसनहरू बढाइदिइराखेको छ कि सरल तरिकाले मानिसहरू हिँड्नै चाहँदैन।
आहा,
जबसम्म हामीहरूले त्यो यथार्थको धरातलमा हामी हिँड्न सक्दैनौँ नि, तब यो सिर्जनाहरू हुन्छ। यो हाम्रो कन्फरेन्समा वास्तवमै अहिले यो कन्फरेन्सले बडो राम्रो म्यासेज चाहिँ दिएको छ।
आहा, पक्कै पनि, आहा,
त्यो हामी यति राम्रो म्यासेज दिएको छ कि यी कुराहरू हामीले कसरी सल्भ गर्न सकिन्छ त, समाधान गर्न सकिन्छ त। यसमा सरकारलाई मात्रै हामी आलोचना गरेर हुँदैन, सरकारसँग मात्रै भनेर भएन, जनता मात्रै भनेर भएन, समाज कर्मचारी मात्रै भनेर भएन, सबैजनाले एउटा के कमिटमेन्ट गर्नु पर्यो भने आफ्नो मनमा हरिराख्ने भन्छ क्या, आफूलाई सम्झिनु पर्यो कि म मेरो क्याम्पसमा जाँदाखेरि मेरो क्याम्पसमा टोइलेटमा धारा खुला छ भने मैले के गर्नु पर्यो, बन्द गर्नु पर्यो।
आहा, पक्कै पनि, बन्द गर्नु पर्यो। आहा,
मेरो कम्प्युटरमा कोही कम्प्युटर खुला छ भने बन्द गर्नु पर्यो। त्यो क्याम्पस प्रमुखको मात्रै काम हो, त्यो कर्मचारीको मात्रै काम हो भन्ने दायित्व राख्नु।
आहा,
हामी घरमा गर्छौँ नि, हामी घरमा गर्दैनौँ।
आहा,
हामी घरमा बाहिर निस्किनु चाबी लाउनुभन्दा अगाडि बत्ती निभेको छ कि छैन, सबै कुरा बन्द छ कि छैन चेक गरेर निस्किन्छौँ नि। त्यो काम घरमा गर्नु पर्यो। घरमा गरेपछि मैले मेरो काम गर्ने संस्थामा गर्नु पर्यो, मेरो संस्थाबाट गरेपछि समाजमा गर्नु पर्यो, एउटा देशमा गर्नु पर्यो, एकदम सुखी हुन्छ।
पक्कै पनि यहाँले भनेको कुरा एकदमै जायज कुरा छ, किनभनेदेखि हामीले जहिले पनि कुनै एउटा कार्यालयमा बस्दाखेरि मेरो काम यो हो र मेरो कुर्सी यो हो भनिन्छ र काम सबैले गर्नुपर्छ, आँखाले देखेसम्म आँखाले भ्याएसम्म होइन। अस्ति 15 गतेकै घटना पनि हामीले हेरौँ न, भाटभटेनीका एकजना सुरक्षा गार्डले कति राम्रो आफ्नो ज्यान जोखिममा राखेर होइन, साहसिक पूर्वक एकजना भनौँ व्यक्ति एउटा सुरक्षा गार्डले चाहिँ नि कति पनि त्यहाँ उसलाई गोली लाग्न सक्थ्यो होला होइन, धेरै कुराहरूको तनाव हुन सक्थ्यो, त्यत्र लुटेरा थिए, ती लुटेराले उहाँलाई पिट्न सक्थ्यो होला, तर पनि आफ्नो ज्यान जोखिममा राखेर आज पुरस्कार स्वरूप उहाँले फेरि 5 लाख पुरस्कार पनि पाउनु भएको छ होइन। काम सबैले गर्नुपर्छ, काम सबैले गरेमा नै हामीले चाहिने एउटा भनौँ न नाम पाउने हो। र हामीले कामभन्दा पनि धेरै आशा भनेको हामीले चाहिने के देख्छौँ भनेदेखि लगानी लाउन पाएको छैन, भोलिपल्टबाट चाहिँ मुनाफा खोज्न थाल्छौँ होइन, बिरुवा रोप्न पाएको छैन, भोलिपल्टबाट फल कति बेला फल्छ भनेर त्यसलाई निहाल्न थाल्छौँ।
हो, एक्ज्याक्टली। फल।
यसले गर्दा नै हामीलाई चाहिने समस्या हुँदै आएको छ। र यहाँसँग कुराकानी गर्न एकदमै इच्छा पनि थियो र विशेष गरी चाहिँ अहिले युवा पुस्ताकै बारेमा कुरा गर्ने धेरै मन थियो। यहाँले प्रष्ट रूपमा राखिदिइसक्नु भएको छ। विदेश पढ्न जानु नराम्रो कुरा होइन, राम्रो कुरा हो, तर विदेशबाट फर्काउने वातावरण चाहिँ हामीले गर्नुपर्छ। विदेशबाट फर्किसके पछाडि हर कोहीमा चाहिँ हामीले काम देख्न सक्छौँ होइन।
हो हो
हरेक कोही चाहना आफ्नो इच्छा केमा छ त्यसैलाई राखेर नै हामी अगाडि बढ्नुपर्छ। अझ केही वर्ष अगाडिको कुराकानी गर्ने हो भने त कतिपय आमा बुबाको चाहना छोराछोरी इन्जिनियर डक्टर भएकै हेर्न चाहन्थे होइन।
हो हो
अहिलेको जेनेरेसनमा हेर्दाखेरि हरेक काममा पैसा छ, हरेक काममा, तर हामीले के हो स्केल चाहिँ सिक्नु पर्यो।
हजुर
अब मलाई लाग्छ यहाँको कुरा अनुसारले चाहिँ हामीले एसईई पछाडि हामीले जुन 11 स्टार्ट हुन्छ, 11 स्टार्ट सँगसँगै स्केलका कामहरूलाई चाहिँ नि बच्चालाई चाहिँ काम दिनुपर्छ र होइन, यो चाहिँ नि कलेजले अलिकति रेस्पोन्सिबल यसमा उठाउन सक्थ्यो कि होइन, कलेजको केही भूमिका हुन्थ्यो कि ती बच्चाहरू तपाईँहरूसँग 200 जना बच्चा छन् भने 100 जना बच्चालाई त कामको आवश्यकता हुनसक्छ नि त होइन।
हो हो
ती कामका आवश्यकताहरू उद्योग चलाएर बसेका सङ्घ संस्थासँग सहकार्य गरेर हुन्छ कि सरकारसँग सहकार्य गरेर हुन्छ कि प्रदेश सरकारसँग सहकार्य गरेर हुन्छ कि यहाँबाटै सुरुवात भयो भने पक्कै पनि एउटा सुरुवात पोखराबाटै हुने थियो कि के लाग्छ?
हो। होइन, एकदमै राम्रो कुरा। हामी क्याम्पस कालिका बहुमुखी क्याम्पसको सन्दर्भमा त कालिका बहुमुखी क्याम्पसले नन क्रेडिट कोर्सको रूपमा विभिन्न स्किलफुल कार्यक्रमहरू चलाइरहेको छ। किनभने अब आफैले आफ्नो कामहरू गरिरहेको कति भन्नु होइन, धेरै ठाउँमा मैले व्यक्त पनि गरेको छु। हामीले उद्यमशीलता सम्बन्धी इन्क्युबेसन सेन्टरै इस्टाब्लिस गरेका छौँ। अहिले पनि त्यहाँ हाम्रो मेन्टरहरू हुनुहुन्छ, उहाँहरूले एउटा सर्ट एउटा कम्युनिकेसन स्किल, किनभने हाम्रो बच्चाहरू कसरी कहाँ ठाउँमा गएर कसरी बोल्ने, कसरी लेख्ने होइन, कसरी प्रस्तुति हुने भन्ने कुरामा पनि धेरै पछाडि छ। अहिलेको जमाना मार्केटिङको जमाना छ नि होइन, मार्केटिङको जमाना छ नि।
एकदमै जसले बोल्न जानेको छ त्यसले कन्भिन्स गराउनु पर्यो।
कन्भिन्स गराउन सक्नु पऱ्यो नि, स्किल देखाउन सक्नु पऱ्यो नि।
पक्कै पनि।
त्यो नलेज त यसको साथसाथै उसमा स्किल पनि चाहियो। त्यसको लागि हामीले अहिले चाहिँ हाम्रो एउटा सर्ट ट्रेनिङको प्रोग्रामहरू हामी गरिरहेका छौँ। त्योभन्दा अगाडि पनि विश्वविद्यालय अनुदान आयोगबाट नेपालमै 18वटा क्याम्पसमा सेलेक्ट भएर हाम्रो क्याम्पसको एकजना विद्यार्थी सिड मनी जस्तो उसले चाहिँ उसलाई कि विश्वविद्यालय अनुदान आयोगले 15 लाख रुपियाँ पैसा लगानी गरेको छ। क्याम्पस र विश्वविद्यालय अनुदान आयोग दुईजना संयुक्त रूपमा हामीले लगानी गरेको छौँ र उनी अहिले कि ऊ जापान जान रेडी भइसकेको थियो। त्यो बच्चा अहिले चाहिँ आफ्नै त्यो उद्योगमा लागेर झोला, त्यो जुन हामी सपिङ ब्याग भन्छौँ, सपिङ ब्याग उत्पादन गरेर अहिले बजारमा उसको राम्रो आमदानी छ। उसले 1-1 लाख रुपियाँसम्म उसको सेभिङ हुन्छ भनेको छ।
पक्कै पनि।
उसको परिवारहरू एकदम राम्रोसँग चलिरहेको छ क्या। यो प्र्याक्टिस हामी सबैले गर्नु पर्यो। हामी सबैले यो प्र्याक्टिस एउटा हामी सबै प्र्याक्टिस गर्नु पर्यो।
एउटा मात्रै क्याम्पसले नभइकन।
अनि अर्को कुरा, पहिला हामीहरू पालामा के थियो भने मलाई याद छ त्यो बेलामा माथि इन्जिनियरिङ क्याम्पसमा है आफ्टर एसएलसी भएपछि प्लम्बरको, इलेक्ट्रिसिटीको ट्रेनिङहरू दिन्थ्यो। र हामी पनि के हुन्छ भने हामीले पनि सिक्नु पर्छ र मैले त्यहाँ गएर इलेक्ट्रिसिटी सिकेर लगभग बिजुलीको काम मलाई गर्न आउँछ क्या। त्यो बेला मैले घरको मैले एउटा घरमा त वेयरिङै गरेको छु, किनभने त्यो स्किल त मलाई थाहा भयो नि त।
घरमा पऱ्यो भने आफै गरिन्छ।
भने प्लम्बरको कामहरू, धाराको कामहरू, यस्ता कामहरूको लागि यो भोकेसनल यो कस्तो भयो भने हामी कहाँ अब सिटिबिटी पनि छ, सिटिबिटी पनि आयो, सिटिबिटीले पनि विभिन्न कार्यक्रमहरू गराएको छ।
ज्ञान भयो।
अनि अहिले क्युलिनरी आर्ट्स भनेर होटल म्यानेजमेन्ट सम्बन्धी ट्रेनिङहरू पनि गराएको छ। तर एक्ज्याक्टली हाम्रो बजारमा चाहिने के हो त? कपाल काट्नको लागि, अनि तपाईँको प्लम्बरको लागि, बिजुलीको लागि, विभिन्न अफिसियल कामहरू गर्नको लागि कस्तो खालको ट्रेनिङ दिने त उनीहरूलाई भन्ने बारेमा चाहिँ एकदमै गम्भीर रूपमा चाहिँ अब यो महानगर, किन महानगरभित्र महानगरपालिकाको दायित्व, प्रदेशको दायित्व, प्लस हाम्रा जस्ता चाहिँ शैक्षिक संस्था जो सफल छन्, राज्यलेबाट सञ्चालन गरेका, राज्यको ठुलो लगानी गरेका विश्वविद्यालयहरू छन्, विश्वविद्यालय स्थापना भएका छन्, त्यही कोर्स पढाउनको लागि विश्वविद्यालय किन स्थापना हुनु पर्यो?
अह, पक्कै पनि। अह। उहुँ, उहुँ, उहुँ।
विश्वविद्यालय त कस्तो भने भोकेसनल ट्रेनिङ दिने विश्वविद्यालय हुनु पर्यो कि।
पर्यो। अह, अह, पक्कै पनि।
यस्तो अब जस्तो उदाहरणको अहिले नयाँ खोलेको विश्वविद्यालय प्राविधिक रूपमा विशुद्ध रूपमा प्लम्बरै बनाउने गरी उसलाई चाहिँ ट्रेनिङ दिएर एउटा सर्टिफिकेट गराइदियो भने, त्यो विश्वविद्यालयले त्यो काम गरिदियो भने हाम्रो नेपालको धेरै जनशक्ति चाहिँ बाहिर जानबाट रोकिन्छ, प्लस हाम्रो पैसा पनि बाहिर जाँदैन क्या।
उहुँ, उहुँ, उहुँ। जाँदैन। अह। कतिपय स्टुडेन्टहरूलाई घर जग्गा जमिनै धितो राखेर, ब्याङ्कमा धितो राखेर महँगो ब्याज छ, त्यो महँगो ब्याजमा धितो राखेर बच्चा पठाइन्छ र बच्चाले उता कमाउन सकेन भने बच्चालाई अर्को डिप्रेसन हुन्छ, बच्चाले सुसाइड गर्नेदेखि लिएर अनैतिक काम गर्ने क्रियाकलाप पनि हामी देख्छौँ। यहाँले राखेका कुरा पक्कै पनि एकदमै सरासर जायज छन् र मलाई जहाँसम्म लाग्छ 11, 12बाट भन्दा पनि हामीले स्कुल लेभलबाट नै स्किलका कामहरू चाहिँ थोरै थोरै सिकाउनु पर्ने होला, होइन?
होइन, स्किल त चाहियो नि।
अह।
हामीले कस्तो हुन्छ भने अब अहिले चाहिँ हामी आफू र आफ्नो स्वार्थ भयो कि आफ्नैमा आत्मकेन्द्रित भयो कि हामीले सिकाउनको लागि घरमा पनि प्रयास गर्नु पर्यो।
उहुँ। पर्यो। अह।
मैले मेरो बच्चालाई मैले पनि सिकाउन जान्नु पर्यो, होइन?
सिकाउनु पर्यो। अह।
जसले जो जोसँग सिप छ नि त्यो सिप सिकाउँदै जानु पर्यो बच्चालाई, त्यो समाजै जस्तो बनाउनु पर्यो कि।
उहुँ।
भोलि मेरो बच्चालाई मैले मात्रै गरेर राखेँ भने के हुन्छ, अरू समाजमा छैन भने ऊ पनि के हुन्छ, फ्रस्ट्रेट हुन्छ।
उहुँ। उहुँ।
समाजै जस्तो खालको बनाइदिनु पऱ्यो, स्कुलहरूमा त्यस्तो बनाइदिनु पर्यो।
उहुँ।
भन्न त भनेको छ नि, जीवन उपयोगी शिक्षा भनेर भनेकै छ क्या। तर जीवन उपयोगी शिक्षा भनेको के हो र के पढाउने, त्यसले जीवनलाई कसरी उपयोगमा आउँछ भन्ने कुराको इन्डिकेटरै भएन के।
उहुँ। उहुँ। उहुँ।
त्यसलाई गलत व्याख्या गरियो।
उहुँ। उहुँ।
अनुसन्धान भन्यो, अनुसन्धान भनेको जस्ट आफूलाई प्रमोसन गर्नुको लागि एउटा चाहिँ क्राइटेरिया, एउटा चाहिँ सम्बन्धित एउटा क्राइटेरिया मिट गर्नुको लागि मात्रै मैले अनुसन्धान गर्छु भन्नु भएन।
उहुँ। भएन। अह।
नेपालका प्रोफेसरहरूले यस्तो काम गर्नु पर्यो जुन उनीहरूको रिसर्चबाट आउने आउटपुट चाहिँ तुरन्त किनोस् कि।
उहुँ। उहुँ।
होइन, एउटा प्रोफेसरले गरेको रिसर्चलाई महानगरपालिकाले किनोस्, प्रदेशले किनोस्, केन्द्रले किनोस् र त्यो आउटपुटलाई इम्प्लिमेन्ट गरेर सक्सेस बनोस् के।
उहुँ।
त्यस्तो खालको वातावरण हामीले किन प्रयास गर्नु पऱ्यो कि, अब विकास गर्नु पऱ्यो कि।
अह, अह, अह। जहिले पनि हामीले देख्छौँ कुनै पनि जनप्रतिनिधिलाई हामी भोट हाल्छौँ, अब 84 हामीसँग नजिक नजिक आउँदैछ, भोट हाल्छौँ र हाम्रो माग भनेको के हुन्छ भने अब नेताकै माग पनि के हुन्छ, अब उहाँहरूले भन्दाखेरि भोट माग्न जाँदा म बाटो बनाउँछु, बिजुली बत्ती बनाउँछु, होइन, सेवा सुविधाका हस्पिटलहरू बनाइदिन्छु भन्ने यस्ता यस्ता हुन्छन्। तर यहाँनिर युवालाई रोक्नको लागि के के प्रक्रिया गर्नुपर्छ भन्ने धेरै कुराहरू चाहिँ नि वास्तवमै यदि शिक्षित एउटा नेता हो भने पक्कै पनि बुझ्छ यो बारेमा, होइन? र हामीलाई एउटा शिक्षित नेता पनि चाहिएको छ जसले चाहिँ नि युवालाई कसरी रोक्न सकिन्छ र युवालाई कसरी चाहिँ नि स्केल दिन सकिन्छ, युवालाई चाहिँ नि कसरी चाहिँ आफ्नो देशको माया छ भन्ने बनाउन सकिन्छ। हाम्रो त यहाँ युवा पुस्तामा चाहिँ एउटा शब्दमा मात्रै माया छ, होइन? विदेशमा बसेर रेमिट्यान्स तिरेको भरमा नेपाल चलेको छ भनेको छ, नेता पनि ढुक्क, जनता पनि ढुक्क, होइन? तर यसमा वास्तवमै भन्यो भने हामीले धेरै युवा पुस्ताहरू गुमाइराखेका छौँ र यो कुरामा हामी चाहिँ एकदमै चिन्तित पनि छौँ र यो पक्कै पनि एउटा शैक्षिक संस्थाहरूले गरेको एउटा लगावले मात्रै हुँदैन, यसमा हामी प्यारेन्ट्सहरू, समाज अनि त्यस्तै गरी सरकारी निकायबाट पनि भूमिका खेल्नुपर्छ। एकदमै खुसी लाग्यो र हामीले लगभग भनौँ न कार्यक्रमको अन्त्यतिर पनि छौँ र अस्तिका 16 र 17 गतिको कार्यक्रमलाई पनि हामीले प्रष्ट रूपमा राखिसकेका छौँ, होइन? यहाँले भनौँ एउटा कार्यक्रम एउटा सोचेको भन्दा पनि राम्रो कार्यक्रम यहाँले सफल गराइसक्नु भएको छ र एउटा पोखरामा चाहिँ, पोखरामा मात्रै नभइकन पनि नेपालमा एउटा भनौँ न यसले चाहिँ एउटा चर्चा कमाउन पनि सफल भइसकेको छ र केही कुराहरू यदि छुटफुट छन् र यहाँले राख्न मन लागेका कुराहरू केही छन् भने राख्न पनि सक्नुहुनेछ। र अन्तिममा चाहिँ नि यहाँको कार्यक्रम चाहिँ नि निकै सफल भयो, हामी फेवा टेलिभिजनको तर्फबाट एकदमै बधाई पनि दिन चाहन्छौँ।
धन्यवाद। वास्तवमै कन्फरेन्स सफल बनाउनलाई मैले अघि नै भने सबैजनाको सहयोग सद्भाव रह्यो, टिम स्पिरिटले मात्रै यो सम्भव हुन्थ्यो।
त्यसमा विश्वविद्यालयका प्राध्यापक, सिनियर प्राध्यापकहरू हुनुहुन्छ, रेस्पेक्टेड विश्वविद्यालय अनुदान आयोग हुन्छ, सबैजना सबैको पोखरावासीहरूको सबैको राम्रो सहयोग रह्यो। त्यो सहयोगको परिणाम के छ भने अब कालिका बहुमुखी क्याम्पसले जस पाएको छ। कालिका बहुमुखी क्याम्पस वास्तवमा एउटा समुदायबाट, जनस्तरबाट स्थापना भएको गैर नाफामूलक सामुदायिक क्याम्पस हो, होइन। बच्चाहरूलाई त्यहाँ जो बच्चाहरू पढ्न सक्दैन, जो कमजोर छ, जसको आर्थिक अवस्था ज्यादै कमजोर न्यून छ, त्यस्ता बच्चाहरूलाई हामीले पढ्ने अवसरहरू प्रदान गर्ने, साथै राम्रो बच्चाहरूलाई उत्कृष्ट बनाएर देशमा को राम्रो मेन पावर उत्पादन गर्ने लक्ष्यले कालिका बहुमुखी क्याम्पस सञ्चालन भएको छ। त्यति मात्रै नभएर मास्टर्समा रुरल डेभलपमेन्ट भनेको लगभग गण्डकी प्रदेशमा हाम्रो क्याम्पसमा मात्रै पढाइ हुन्छ, होइन। मास्टर्स लेभलमा त्यसरी रुरल डेभलपमेन्टका पढाइसम्म हुन्छ, एमबिएस हुन्छ, बिबिएस, बिए, बिएड हुन्छ। प्लस टूमा चाहिँ हजुरको म्यानेजमेन्ट, साइन्स, एजुकेसन, ह्युम्यानिटिज हुन्छ। यी सबै प्रोग्रामहरू कालिका बहुमुखी क्याम्पसले चलाएको छ। यहाँ मैले एउटा कुरा के जोड्न खोजेको भने राष्ट्रले वास्तवमै सरकारी क्याम्पसहरूलाई ठुलो लगानी गरेको हुन्छ, ठुलो लगानी गरेको हुन्छ। करिब 52,000 एउटा ग्रेजुएट गर्नको लागि, मास्टर्स गर्नको लागि उसले 52,000 रुपियाँ लगानी गर्छ भने सामुदायिक क्याम्पसलाई केवल 3,000 रुपियाँ, 3,200 रुपियाँ मात्रै लगानी गरेको हुन्छ, हेर्नुहोस् एउटा विद्यार्थीमा। अनि यत्रो चाहिँ जोखिम उठाएर सामुदायिक क्याम्पसहरू सञ्चालन भएका छन्। यी सामुदायिक क्याम्पसहरूलाई संरक्षण गर्ने, जोगाउने दायित्व चाहिँ सधैँभरि जनताले मात्रै सहयोग गर्न सक्दैन नि। स्थापना गर्ने क्रममा उहाँले सहयोग गर्नुभयो भने अबका दिनमा के हुन्छ, राज्यले पनि यसलाई संरक्षण दिनुपर्छ। नयाँ नयाँ खुलेका विश्वविद्यालयहरूले रिथिङ्क गर्नुपर्छ एकचोटि, किनभने रिथिङ्क गरेर नयाँ कार्यक्रमहरू ल्याउनको लागि जुन चलिरहेका कार्यक्रमहरू ल्याउन आवश्यक छैन, नयाँ कार्यक्रम ल्याउनको लागि उहाँहरूले पनि विचार गर्नुपर्छ। अब यिनी कुराहरू हुन् प्रायः। वास्तवमै हामी सब जो जहाँ छौँ नि, किनभने नेताहरू पनि पढेको हुनुहुन्छ, बुझ्नुभएको हुन्छ, नबुझेको भए विज्ञहरू राख्न सक्नुहुन्छ। र जहाँ जसले काम गरेको छ शिक्षालाई प्राथमिकतामा राख्नु पर्यो कि बाटो बनाउने अनि अरू अरू कामहरूमा चाहिँ देखिने चिज हो। शिक्षा भनेको यस्तो चिज हो कि आज काम गर्यो भने 20 वर्ष 50 वर्षपछि देखिने चिज हो।
पक्कै पनि।
र हाम्रो राज्यको कुल बजेटमा शिक्षामा लगानी ज्यादै कम छ। यो जबसम्म हामीले शिक्षामा लगानी बढाउँदैनौँ, जबसम्म शिक्षालाई प्राथमिकतामा राख्दैनौँ, तबसम्म हाम्रो समाज विकसित हुन सक्दैन, चेतनशील हुन सक्दैन।
पक्कै पनि।
त्यही यसको लागि सबैजना अब चाहिँ जहाँ जहाँ जो जो हुनुहुन्छ होइन, एउटा वडादेखि लिएर केन्द्रसम्मको सरकारले के गर्नुपर्ने हुन्छ, शिक्षालाई प्राथमिकतामा राख्नुपर्छ। प्राथमिकतामा राख्नुभयो भने अवश्य नै उहाँको वडा राम्रो हुन्छ, उहाँको सहर राम्रो हुन्छ, अनि समाज राम्रो हुन्छ, देश राम्रो हुन्छ, अनि बाटोघाटो त स्वतः बनिहाल्छ नि। यी कुराहरूलाई महत्त्व दिनुपर्छ। यिनै कुराहरू मैले यहाँ राखेँ। वास्तवमै यो इन्टरनेसनल कन्फरेन्स हामीहरूले पोखरामा एउटा नमुना बनाऊँ भन्ने परिकल्पनाका साथ हामीले काम गरेका थियौँ। आज सबैको सहयोगले हामी सफल भएका छौँ। फेवा टेलिभिजनले हामीलाई ठुलो गुण लगाउनु भएको छ। रोजीजीलाई धेरै धेरै धन्यवाद। छोटो समयमा नै उहाँ तपाईँहरूले हामीलाई सपोर्ट गर्नुभयो। त्यो सपोर्ट सधैँभरि कालिका बहुमुखी क्याम्पस तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छ र सम्पूर्ण फेवा टेलिभिजन रोजीजीलाई हार्दिक धन्यवाद दिन चाहन्छु। नमस्कार।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हामीसँग हुनुहुन्थ्यो कालिका बहुमुखी क्याम्पसका प्रमुख हुनुहुन्थ्यो वीरेनजी गौतम हुनुहुन्थ्यो र हामीले 16 र 17 गते गएको 16 र 17 गते भएको इन्टरनेसनल कन्फरेन्सका बारेमा कुराकानी पनि गऱ्यौँ भनेदेखि युवा पुस्तालाई रोक्नका लागि के के गर्न सकिन्छ, शिक्षाले कस्तो भूमिका खेल्छ भन्ने कुरा पनि हामीले यहाँको माझमा प्रष्ट रूपमा राखिसकेका छौँ। यहाँले कार्यक्रम हामीलाई प्रत्यक्ष हेरिराख्नु भएको छ भने यसै कार्यक्रम हाम्रो फेसबुक पेजबाट पनि लाइभ गइराखेको छ, यहाँले हेरिराख्नु भएको छ र यहाँले हेरिसके पछाडि प्रतिक्रियाहरू दिन पनि सक्नुहुनेछ भने फुर्सदको समय निकालेर फेवा टेलिभिजनको युट्युबबाट पनि तपाईँले हामीलाई हेरेर प्रतिक्रियाहरू दिन सक्नुहुनेछ। तपाईँका प्रतिक्रियाका अपेक्षा राख्दै हामी फेरि अर्को कार्यक्रममा अर्का विशिष्ट व्यक्तिसँग भेटघाट गराउने यहाँलाई बाचासहित कार्यक्रमबाट बिदा चाहन्छौँ र यतिन्जेलको लागि मलाई फुल्ली सपोर्ट गर्नुहुने सुजनलाई धेरै धेरै धन्यवाद दिँदै म रोजी श्रेष्ठ पनि कार्यक्रमबाट बिदा चाहन्छु। हस्त नमस्ते।